त्यो गनगन गनगन गरेर भ्लग बनाउँदैन क्या, त्यो अनावश्यक। ए गाइज ए गाइज चाहिँ भयो होइन, तर रियल कन्टेन्टै आएन क्या।
हजुर। अब बिहान उठ्दै चिया खाँदै आँखा यस्तो मिच्दै उठेछ, ट्याक्कै अगाडि हिमाल देखेछ भनेपछि त ए के होइन भन्ने जस्तो हुन्छ। टुरिज्म सम्बन्धी ब्लग बनाउने घुमन्ते एउटा परिक्रमा भन्ने देख्छु मैले। मुना मदन नि पढेको छैन फेरि रियालिटीमा जाँदा हल्का समरी सार थाहा छ।
भन्दा त्यो जेन्जी आन्दोलनमा चाहिँ त्यो एउटा खैरेले कहाँ कहाँबाट बिचमा पुगेर यस्तो दामी भ्लग बनायो।
ए अँ
अब बल्ल यसले बुझ्यो कि ब्रिटिसले नेपाललाई किन क्याप्चर गर्न सकेन।
अँ,
त्यो यो नेपालको चाहिँ जुन लिट्रेचर
हजुर हजुर
नेपालको नोभलहरू यताउता के केहरू छ नि, जुन अब त्यो सम्पूर्ण साहित्य
हजुर हजुर
बडो इन्ट्रेस्टिङ लाग्छ कि। नेपाली चाहे कवि हुन् होइन, अब हाम्रो लक्ष्मीप्रसाद देवकोटादेखि सुरु भएको,
हजुर हजुर।
सुरु त अझै अगाडिदेखि भयो होला। सबै कुरा हेर्दाखेरि चाहिँ धेरै छ क्या नेपालमा, जे जति साहित्यले योगदान गरेको छ एकदम ठुलो योगदान छ। प्लस नेपाली भाषा बोल्ने जस्तो दार्जिलिङतिर पनि एकदम प्रसिद्ध साहित्यकारहरू छन्, नेपाली भाषी साहित्यकारहरू।
पुरानै नेपाल हो नि त त्यो त।
अनि यता आसामतिर छन् होइन।
हजुर।
यो नेपाली मूलको मात्रै नभएर नेपाली भाषा बोल्ने
नेपाली भाषी।
नेपाली भाषीको चाहिँ योगदान एकदम ठुलो छ।
हजुर।
के छ तपाईँलाई थाहा छ नेपालको पहिलो उपन्यास के हो?
म त पढ्न चाहिँ भएको छैन बिङ फ्रेङ्क होइन। वीर चरित्र भन्ने रहेछ, गिरीश बल्लभ जोशी हो कि के नामको साहित्यकार हुनुहुन्थ्यो उहाँ चाहिँ।
ए ओके,
यो नेपालकै यो फर्स्ट नोभल लेख्नु भएको रहेछ उहाँले, लिपिबद्ध गर्नुभएको भनौँ न बुकमा।
ठिक ठिक।
तर मैले पढ्न चाहिँ अहिलेसम्म बिङ फ्रेङ्क मुना मदन नि पढेको छैन फेरि रियालिटीमा जाँदा हल्का समरी सार थाहा छ, त्यसको कन्क्लुजन के हो भन्ने अब पढ्यो नि त बच्चामा, तर डिपली थ्रोली त्यो बुकै चाहिँ पढेको छैन, भ्याएको छैन भनौँ अहिलेसम्म।
त्यो नेपाली विषयमा चाहिँ विवेचनात्मक उत्तर भनेर आउँथ्यो नि त्यो 10 नम्बरको सुरुमै
हो, कन्क्लुजन लेख्ने टाइपको होइन।
समरीहरू लेख्ने होइन। मैले रिसेन्टली यो हुन त पुरानो बुक हो होइन, यो बसाइँ भन्ने उपन्यास छ नि, लीला बहादुर छेत्री जस्तो लाग्छ मलाई, लीला बहादुर छेत्रीको बसाइँ भन्ने।
हजुर। ओके, नाम त सुने हो।
उनी चाहिँ कस्तो रहेछन् भन्दा आफू चाहिँ आसाममा जन्मेको नेपाली भाषी होइन, भनेको टेक्निकली नेपाली नभए पनि नेपाली भाषी भए।
ओके। नेपाली भाषी।
अनि उनले के गर्दा रहेछन् भने यो ताप्लेजुङतिरबाट पहाडतिरबाट जो मान्छे अब इन्डियामा काम गर्न जाने भन्ने त पहिलेदेखिको छ सिस्टम, त्यो पहाडतिरबाट आउने मान्छेहरूसँग उनले इन्टरेक्ट गर्न एकदम मन पराउने।
ओके।
अनि त्यो हिसाबले चाहिँ उनले पहाडको कुराहरू सुनेर बुझेर नगए पनि यो बसाइ भन्ने उपन्यास लेखाएर रहेछन् होइन।
हजुर।
अनि यो हुन एकदम पुरानो हो, 1956तिर लेखेको उपन्यास हो, 1957।
तपाईँको अब मैले त पढेको छैन, तपाईँले भनेअनुसार पहाडका कथाहरू उहाँले चाहिँ व्यक्तिको मुखबाट सुनेर त्यसलाई त्यो लिपिबद्ध गर्नुभयो होइन।
हो
आफू नगए पनि त त्यहाँ त्यो ठाउँको एक्सप्लेन गरेर व्याख्या गरिदिने मान्छेको आधारमा उहाँले त्यहाँको यथार्थ कथा व्यथा होइन सिनारियो बुकमा उतार्नुभयो होइन।
हो, उतार्नुभयो। अनि त्यो सिम्पल स्टोरी छ, जस्तो दुःख कति हुन्छ त मान्छेलाई भन्ने त्यो एउटा स्टोरी छ कि बसाइँ, त्यो अल्टिमेटली यति दुःख पाउँछ नि उनीहरू बसाइँ छोडेर बसाइँ सराई गर्नुपर्छ क्या, त्यस्तो छ क्या स्टोरी।
हजुर। ए ओके।
जब मान्छेसँग हुन्छ नि अब जब गरिबीले चाहिँ थिच्छ मान्छेलाई होइन।
मान्छे यस्तो हो, अब अवसरको खोजीमा बसाइसराई गर्ने हो। त्यहाँ दुःख छ भने त्यहाँभन्दा अलिकति कम दुःख कहाँ हुन्छ त, यहाँभन्दा अलिकति बढी सुख कहाँ पाइन्छ त भन्ने प्रक्रियाको रूपमा अब त्यो हरेक मान्छेमा हुन्छ नि।
हो
त्यो यस्तो हो, त्यो एक्सपिरियन्सबाट अरूले नै मौका पाउनुहुन्छ नि त सिक्ने, तपाईँ हामीले नि पाइयो, पाइन्छ।
हो, त्यो हिसाबले उनले राम्रो लेखेका छन् होइन।
हजुर
प्लस अरू अरू मैले पढेको चाहिँ अलिक पहिले पढाएको थिएँ कर्णाली ब्लुज भन्ने होइन,
हजुर। त्यो पनि नाम सुने मैले चाहिँ पढेको चाहिँ छैन।
बुद्धिसागरको।
हजुर
त्यो चाहिँ कस्तो छ भन्दा त्यो द्वन्द्वकालको बेलामा
हजुर।
अब त्यही त, अब आम जनताले कति दुःख पाउँथे होइन।
त्यति बेलाकै सिनारियो, कथा व्यथा।
त्यो बेला कथा व्यथा अनि बाउ र छोराको सम्बन्ध।
हजुर।
जस्तो हाम्रो सोसाइटीमा चाहिँ बाउ र छोराको सम्बन्ध भनेको एकदम त्यो यहाँको जस्तो ओपनली होइन, I love you dad भन्ने त्यस्तो खाले हुँदैन नि त। त्यो खाले एउटा त्यो
एउटा घेराभित्र रहेर बाउलाई सम्मान गरिन्छ ओपनली,
हो, मौन किसिमको, तर रेस्पेक्ट सबै कुरा छ, तर मौन छ क्या, त्यो नबोलिकनै त्यो सबै कुरा
सबै त्यहाँ डर पनि लुकेको छ, माया पनि छ, सम्मान पनि छ, यथार्थ छ होइन, कथा छ, सबै छ।
हो।
तर त्यो हाम्रो वेस्टर्न कल्चरको जस्तो ए ड्याड भन्ने चलन छैन नि त होइन।
छैन फादर्स डे भन्ने यताउता त्यो अहिले अलिकति फेसबुक सेसबुकमा देखिन्छ।
हल्का एक्सपोज गर्ने चलन छैन भनौँ न।
हो हो, त्यही त,
अब माया त सम्मान त गरिन्छ नै प्रेजेन्टेसनमा।
त्यही किसिमको लेखाएको थियो होइन, त्यो थियो त्यो बुक चाहिँ।
हजुर
अनि यो ब्याक टु यो बसाइमा चाहिँ, अनि मैले त्यो मैले उसबाट सुनिरहेको थिएँ, स्पोटिफाईमा सुनिरहेको थिएँ।
हजुर
यो अच्युत घिमिरे भन्ने एकजना यस्तै स्टोरीहरू वाचन गर्ने मान्छे हुनुहुन्छ कि, उहाँले भन्दै हुनुहुन्थ्यो।
हजुर
सुन्दा सुन्दै सुन्दा सुन्दै चाहिँ मलाई त कता कता ऱ्याप बनाउन पो मिल्ने जस्तो लाग्यो क्या, हुन्छ नि त्यो एउटा कहानीमा ऱ्याप हालेर क्या, जस्तो यमबुद्धको एउटा त्यो चेलीबेटी बेचबिखन सम्बन्धी एउटा यस्तै यस्तै ऱ्याप छ क्या, त्यो बसाइलाई चाहिँ ऱ्यापमा ढाल्दा कस्तो हुन्छ भनेर मैले अलिकति एक्सपेरिमेन्ट गरेँ होइन।
हजुर।
यहाँ म यहाँ ऱ्याप आएर
ए अँ, तपाईँ नि क्रिएसनको त राजै हो जस्तो लाग्यो है मलाई चाहिँ।
यस ऱ्याप आउँदैछ गुरु, ऱ्याप अब होइन। मैले अब जस्तो अब कसरी बनाउने त होइन, सुरु कसरी गर्ने त भन्दाखेरि जब उनीहरू बसाइ सराई गरेर गए, जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै कतै कहीँनिर बाटोमा एक ठाउँमा बास बसे होइन, जुनेली रात छन् होइन, कतै चौतारी सौतारी केहीमा कतैमा बास, अब के थियो त्यो बेलाको सिस्टम होइन, अब होटल सोटल त हुँदैन थियो। त्यहाँनिर चाहिँ एकजना अर्को मान्छे भेट भयो। अनि अब त्यो अर्को मान्छेले यसो हेऱ्यो होइन, अब होइन बाख्रा साख्रा बोकेर हिँडेका छन्, गुम्ला कुटुरा बोकेका छन् होइन, कहाँ हो के हो, अब क्युरियोसिटी हुन्छ नि त। अब उसले सोध्न लाग्यो कि उनीहरूलाई होइन, अब उसले कसरी सोध्यो यहाँ सुन्नु है, अब ऱ्याप ऱ्याप यो
हजुर। यो तपाईँको स्टाइलमा हो यो।
त्यो बेला त यो भनेन होला होइन। अनि आयो, यो जुनेली रातमा कुम्लो बोकी साथमा वस्तुभाउ डोर्याएर कता हिँड्यौ धने दाई गाउँ समाज छाडेर भनेर उसले सोध्यो होइन। अब धने जुन व्यक्ति मेन क्यारेक्टर चाहिँ धने हो कि, धने बस्नेत भन्ने। अब धनेले रिप्लाई त दिनु पऱ्यो। अब उसले अब ऱ्यापमै
रिप्लाई उसको क्वेसनको एन्सर दियो भनौँ।
अब क्वेसन अलि लामो बनाउनु पनि सकिन्छ, यो कन्सेप्ट मात्रै होइन।
कन्सेप्ट।
अनि अब उसले ऱ्यापमै अब धनेले रिप्लाई दियो क्या होइन, हाउ लाखे, त्यतातिरको त्यो थियो, हाउ लाखे कहाँबाट सुरु गरौँ, लैनो भैँसी किन्नलाई रुपियाँ लिए साहु, अहिले आएर त्यही रुपियाँ बन्यो ठुलो घाउ, राम्रो थियो सुरुवात बलिया थिए वस्तु भाउ, अभागी खप्पर भयो KNOW कनाउ।
तपाईँले पुरै मोडर्न बनाइदिनु भयो त यार, यो कहिलेको स्टोरी। क्रिएटिभिटी चाहिँ रहेछ है तपाईँमा, देखियो, फ्युजन गरिदिनु भयो।
हो, फ्युजन भयो कि। अब यसलाई यो कन्सेप्टलाई चाहिँ एउटा दामी एउटा गीतै बन्छ क्या यो होइन। यो बसाइ कसरी सर्यो यता, अब उसले सोध्दैछ नि त के भयो, अनि उसले एक्सप्लेन गर्छ कि मैले यस्तो गरेँ, मैले ऋण लिएँ, यस्तो गरेँ, उता गरेँ होइन, भैँसी किनेँ, भैँसी मऱ्यो, के के भयो, गाउँमा दुःख पाइयो।
यो तपाईँले यो भनेको अनुसार मैले एउटा सुनेको थिएँ, मैले त्यस्तो अध्ययन त गरेको छैन। ऱ्याप भनेकै एउटा पोएट्री त हो।
एक्ज्याक्टली
नेपालमा हामीले कविता भने जस्तो लक्ष्मीप्रसाद देवकोटाको त्यो एउटा एक्सप्रेसन गर्ने तरिका हो।
हो नि, एक्सप्रेसनै हो कि हो।
हाम्रो इस्टर्न कल्चरमा चाहिँ अब कविता भयो के अरे, पोएम होइन, अथवा गीत सङ्गीत लोकगीत भनौँ न, त्यो कथा पनि लोकगीतको चलनबाट मिल्छ।
मिल्छ। हो हो
अब वेस्टर्न कल्चरमा चाहिँ ऱ्यापको तर्फबाट अथवा केही साङ्गीत एउटा फर्मुला चाहिँ त्यही हो, सङ्गीत नै हो, तर त्यो सङ्गीतको तरिका मात्रै फरक हो जस्तो लाग्छ।
हो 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 हो।
अब गीत गाउँदा पनि त्यही त हुन्छ नि होइन, एउटा न एउटा समरी हुन्छ नि त। त्यो चामलकै भात खाने कि फ्राई राइस खाने कि होइन, चामलकै अब जाँड खाने कि भन्ने जस्तो हो कि कुन भेराइटी खाने भन्ने जस्तो।
कुन भेराइटी खाने हो?
कथा त्यही हो, व्यथा त्यही हो, समरी पनि त्यही हो। फेरि लोकगीतले दिए नि समरी त्यही हो, सन्देश दिन खोज्ने हो नि त।
हो। अलि त्यो एउटा मिडियम मात्र अलग अलग भयो।
ऱ्यापले दिए नि त्यो तरिका मात्रै। हो, सङ्गीत सङ्गीत नै हो होइन।
अब ऱ्याप यस्तो छ, ऱ्यापको केसमा चाहिँ अब हामी ऱ्यापको सब्जेक्टतिर अलिकति जाउँ होइन। नेपाली अब नेपालमा ऱ्याप कल्चर चाहिँ धेरै अगाडिदेखि सुरु भयो होइन।
हजुर हजुर
जुन यो साउथ एसियामा स्पेसली नेपाल, इन्डिया, बङ्गलादेश यता यतातिर हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ धेरै अगाडि आएको देखिन्छ क्या। जुन बेला यमबुद्धले चाहिँ अब त्यो कहिलेको थियो यार, 20 म आउने भन्दा एक वर्ष अगाडि 2011-12तिर थियो क्या त्यो ऱ्याप ब्याटलहरू, लाउरे भर्सेस होइन यो यताउता युनिक पोइन्टहरू।
हजुर।
त्यति बेला 2011 आजभन्दा त 12-13 वर्ष अगाडि गरे रहेछ नि त।
हो।
सुरुवात चाहिँ धेरै अगाडि भएको थियो।
नेपालमा चाहिँ मोडर्नाइजेसन अथवा यो चाहिँ एकदम छिटो इन्फ्लुएन्स हुन्छ। यस्तो कुरा पनि नेपाल यो ऱ्यापमा अगाडि नै छ जस्तो लाग्छ, यो हाम्रो वरिपरिको देशहरूभन्दा पनि।
हो।
त्यो म्याचिङ छ क्या। ऱ्याप हाम्रो कल्चर होइन, म्युजिक होइन नि त, तर we can adapt के त्यो तरिका वाइज के।
हो, त्यही भने कहाँबाट नेपालीले है ऱ्याप स्याप सिकेर पुरै अब जस्तो अझै त्योभन्दा अगाडि यो ए मैच्याङ ए मैच्याङ गिरिस म यस्तो छु
त्यसमा चाहिँ गिरिसहरूको पालादेखि हो म त्यस्तो छु जस्तो सुकै लाए पनि दामी छु।
भए पनि दामी छु, चारैतिर म नामी छु, ताल परेमा हरामी छु।
हो त्यो पालादेखि हो सुदिन DA69 धेरै पहिला हो नि, यो ऱ्याप ब्याटल आएको त धेरै पछि हो नि खास।
है यिनीहरू हो नि त मेन सुरु गर्ने मान्छेहरू के।
त्यो नै हेर्ने भन्दा हो Exactly DA69, the Girish and the Unity होइन, त्यसपछि अलि पछि सिओडी भन्ने आयो क्या।
हो हो एकान्त ठाउँ
हो त्यो हुँदै निर्वाणा हो कि के भन्ने थियो, नेप्साइडेस थियो, त्यो फेरि छुट्टै संसार थियो क्या।
थियो एउटा नेप्साइडेज भन्ने थिए, फेरि माया माया।
यो पछि चाहिँ यो डिजिटल युगमा आएपछि चाहिँ ऱ्याप ब्याटल देखिया हो।
हो, तिनीहरू आए होइन, सुरुको त्यो एकलट राम्रो चल्यो, अनि बिचमा हराए होइन, बिचको 8-9 वर्ष त्यो ग्याप भयो कि ऱ्यापमा।
हजुर।
अनि त्यसपछि बल्ल यमबुद्धहरू आए कि।
यस्तो भयो बिचमा यो हामीले यो मेल चलाइने आयो मात्रै थियो युट्युबमा, अब अथवा युट्युब त थियो नै, तर त्यस्तो मोड भन्नाले प्रोफेसनल थिएन नि त।
अँ
हामी साइबर जान्थ्यौँ त्यो इन्टरनेट चलाउन भनेपछि अब घर घरमा इन्टरनेट, हात हातमा इन्टरनेट हुने बेलामा चाहिँ ऱ्याप ब्याटल आएर छिटो ऊ भयो हो कि खास, नभएको होइन, फेरि त्यति बेला थियो हो त्यो इन्टरनेटको पहुँचदेखि एभ्रिथिङ प्लेटफर्म चाहिँ कमी थियो क्या।
हो नि। हो, सही भन्नुभयो।
तपाईँले पहिला एफएम टिभीमा मात्रै हेर्नुहुन्थ्यो भने अहिले त तपाईँले त्यो टिभी नहेरेको कति भयो होला, हातमै सुन्नुहुन्छ नि त, हेर्नुहुन्छ होइन, त्यो हिसाबले हो।
आज हेरे टिभी हेऱ्यो भने युट्युब हेरिन्छ कि।
एक्ज्याक्टली त्यो त्यति बेला पत्रिका पढ्ने जमाना थियो नि त, फेरि त्यो युगको हो नि त उहाँहरू न।
हो, त्यही भने मैले त्यति बेला हाम्रो दाइ दिदीहरू चाहिँ उनीहरू अब काठमाडौँतिर पढ्ने ओर्ने गर्ने, म घरमा बस्दा चाहिँ अनि दसैँमा के ल्याइदिनु भन्दा मलाई एउटा क्यासेटमा चाहिँ यो यो गीत यो ए साइडमा, यो यो गीत बी साइडमा डब गरेर ल्याइदिनु भन्थ्यो क्या।
हजुर। ए डब गरेर हो क्या, डब गरेर
त्यो जमाना थियो।
त्यति बेला डबिङको जमाना थियो, इलिगल हो फेरि डबिङ त हो नि त होइन, नोट्सको लागि, तर त्यो जमानै त्यस्तै थियो।
अब के अप्सन थिएन कि। हो, त्योभन्दा अर्को उपाय थिएन।
त्यसपछि MP3 भन्ने जमाना आयो।
MP3 सिडीको बेला आयो।
सिडी, त्यो सिडी के भन्छ हो ठ्याक्क त्यसलाई, त्यो सिडी राख्ने होला, CD player, त्यो खोल्टीमा हालेर हिँड्ने भन्थ्यो नि क्यासेट जस्तै, भिसिडी कस्तो नामै हानु हो,
CD player. ए त्यो त अर्को के भन्थ्यो यार, अब यो कानमा सुनेर हिँड्न मिल्ने MP3 नै भन्थ्यो होला सायद।
MP3 नै अब
MP3 प्लेयर के भयो।
त्यस्तो त्यो समयले ल्याउने ऊ परिवर्तन चेन्ज हो क्या,
हो हो। अनि जब यो यमबुद्धहरू अब त्यति बेला त्यो ऱ्याप ब्याटलहरू सुरु गरे नि, त्यति बेलासम्म पनि ऱ्याप गरेर चाहिँ पैसा कमाउने भन्ने त्यस्तो खासै थिएन कि, जस्तो अरू अरू सङ्गीतहरूमा थिएन।
कमर्सियलाइज थिएन भनौँ न।
हो, थिएन, धेरै भ्यू पनि आउँदैन थियो, त्यो भ्युवरै हुँदैन थियो भनौँ न। त्यो ऱ्याप ब्याटल आएपछि बल्ल एकदम त्यो यङ अहिलेको जेनजी भने जस्तो त्यो बेलाको यङ जेनेरेसनलाई चाहिँ क्याच गर्यो क्या।
इन्फ्लुएन्स गर्यो हो त्यो त।
प्लस त्यो अघि हजुरले भने जस्तो इन्टरनेट पनि थियो, युट्युबमा भयो होइन, अहिलेसम्म पनि छ त्यो युट्युबमै छ होइन, 10-12 वर्ष अगाडिको ऱ्याप।
एक्ज्याक्टली। अनि
अनि हेर्दाखेरि रमाइलो लाग्छ।
टाइम हिल्स एभ्रिथिङ भन्ने जस्तै त्यो समय समयले चेन्ज ल्याउँछ।
हो।
त्यही बेलामा नेपाल पनि मोडर्नाइज हुने फेजको उत्कर्षमा थियो नि त।
हो हो। अब अहिले त मजाले भनौँ न तपाईँले
अहिले त अब संसारभरि यहाँ रिलिज भएको म्युजिक वहीँ सुन्नु मिलिहाल्यो त, अन the spot.
मिल्छ अहिले स्पोटिफाई भन्यो के भन्यो।
यहाँ सुन्नु र उहाँ सुन्नु एउटै हो क्या, त्यो जमानामा छौँ नि त।
अनि कमर्सियल पनि राम्रोसँग भयो होइन, कुनै आर्टिस्टले चाहिँ म ऱ्याप मात्रै गरेर बस्छु भन्यो भने पनि मजाले होइन 10-15वटा गीत बनाउने टु सकिगयो नि।
एक्ज्याक्टली एक्ज्याक्टली। राम्रो आर्टिस्टले वर्ल्ड टुर गऱ्यो भने उहाँको लाइफै चल्ने जस्तो ऊ भइसक्यो नि त, त्यो कमर्सियलाइज पनि भइसक्यो कि
अनि हो हो हो। अब वर्षमा एकचोटि वर्ल्ड टुर गरेर भनौँ न केही नभए नि लोएस्टमा 10-15 लाख आफूलाई आयो भने पनि होइन, अरू अरू नेपालमा अरू चिज त छँदैछ होइन, त्यो सोहरू त नेपालमा भइ नै हाल्छ।
हो। आफ्नो लाइफ चाहिँ राम्ररी चलाउन सक्ने कन्डिसनमा भइसक्यो राम्रो आर्टिस्टहरूको त अफकोर्स।
हो।
कति स्ट्रगल गर्दै हुनुहुन्छ होला, कति भइसक्नु भयो होला, कति रिटायर हुनुभयो होला होइन।
त्यो हिसाबले चाहिँ
तर पहिलाभन्दा धेरै चेन्ज छ।
छ छ।
अडियन्स पनि, मार्केट पनि ठुलो छ नि त।
मार्केट अहिले चाहिँ ठुलो छ।
त्यो हिसाबले।
नेपाली चाहिँ जस्तो अघि हामीले साहित्यको कुरा गर्दा पनि नेपालमा नबस्नेले पनि नेपाली भाषाको साहित्य लेख्छन् भने जस्तै गीत सुन्छन् होइन, ऱ्याप सुन्छन् होइन, दार्जिलिङतिर होस्, सिक्किमतिर होस्, अब म्यानमारतिर पनि त छन् नि नेपाली भाषी त्यहाँ पनि छ, बर्मामा, थाइल्यान्डमा छन् हो।
हो। बर्मा, थाइल्यान्डमा छन्।
अनि अब इन्डियामा त आसामतिर त सबै नेपाली बोल्ने नेपाली हो, सबै नै हो।
कुमाउँ गढवाल।
त्यो हिसाबले एउटा आर्टिस्टको लागि चाहिँ राम्रो प्लेटफर्म छ, होइन।
छन्, राम्रो राम्रो छ।
अब यो विपुल छेत्री यस्तो पपुलर हुनुको कारण होइन, जबकि ऊ पनि अब सिक्किमकै मान्छे हो होइन, दार्जिलिङ कताको मान्छे हो।
नेपाली सङ्गीतसँग जोडिएपछि त्यो मन नै नेपाली हुन्छ कि, जसरी नै मनै नेपाली भएपछि तपाईँ जहाँ बसे पनि सङ्गीतले जोड्छ मान्छेलाई भने जस्तो
भयो हो। यो मन त मेरो हो,
त्यो हो कि।
ठिक छ।
सङ्गीतको कुनै दायरा हुँदैन नि त, बोर्डर हुँदैन कि, फिजिकल बोर्डर। अब मैले कति हिन्दी गीतहरू सुनिरहेको हुन्छु, मेलोडी मन परेर सुनिरहेको हुन्छु कि त्यो वर्डै नबुझे पनि अथवा कुनै चाइनिजकै पनि शब्दै नबुझे पनि त मेलोडी मनपर्छ नि त त्यहाँ, कुनै छेकबार भएन नि त त्यहाँ मन पऱ्यो होइन।
चाइनिज गीत सुन्नु होला,
फर इक्जाम्पल भन्न खोजेँ
चाइनिज गीत त ट्राई गर्नु पऱ्यो।
त्यो हिसाबले।
होइन सही हो। अनि त्यो एकजना इन्डियामा एउटा आर्टिस्ट छ अर्को मुखर्जी भन्ने, प्रोफेसनलले चाहिँ ऊ सायद डक्टर कि के भने जस्तो लाग्थ्यो मलाई होइन।
हजुर हजुर।
ऊ चाहिँ कस्तो गर्छ भने लोक गीतहरू मेन चाहिँ ऊ अब बङ्गाली भाषा बोल्नेमा अब भयो, बङ्गाली भाषामा हिन्दी भाषाको लोकगीतहरू, अनि ऊ नेपालमा पनि त्यो जस्तो झलकमान गन्धर्वका गीतहरू गाइदिने, आउ बस हो एक्ज्याक्ट कर्ली कपाल, आउ बसौँ थक्कै मारौँ कदमको छाया, त्यसले त्यो लोक भाकाहरू होइन यस्तो त्यो यो कल्चरलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ भनेर त्यो साउथ एसियामै लागेको छ क्या ऊ।
ए कपाल लामो भएको याद आयो, सानो गिटार फ्युजन पारेको म्युजिकहरू निकाल्ने त्यही ओरिजिनल फल्क सङहरूबाट, फल्क सङबाट मैले सुनेको थिएँ।
हो फल्क सङ एक्ज्याक्टली। अँ अँ त्यो पनि राम्रो कन्सेप्ट हो, किनभने आफ्नो
राम्रो हो, कनेक्सन पनि बढायो नि त एकअर्कामा सबै,
हो प्लस त्यो प्रिजर्भ पनि भयो क्या।
प्रिजर्भ पनि भयो।
जस्तो अब एक जेनेरेसनले प्रिजर्भ गरेन भने अर्को जेनेरेसनबाट चाहिँ हराउन सक्ने चान्सेस हाई हुन्छ कि, चाहे त्यो गीत सङ्गीत होस्, चाहे खाना होस्, चाहे हाम्रो नेपाली लेख्ने नेपाली लेख्ने कुरा होस् होइन, यो लेख्ने कुरा पनि अब बिस्तारै गायब हुँदै हुँदै
हो, जेको हो, इनहेरिटेन्स भन्छ नि, इनहेरिटेन्स। अब हामी प्रष्ट बोलिन्छ, कति कुरा हामीले नेपाली लेख्न बिर्सिसक्यो, त्यो शब्दहरू प्र्याक्टिस छैन नि त त्यहाँ, सजिलो सहज बनाइदिएछ कि।
बिर्सिसक्यो हो, छैन, ह्रस्व दीर्घ जानिँदैन हो।
बोल्न त फर्रै बोलिन्छ नि, तर कति कुरामा लेखाइमा हामी पनि त किनकि प्र्याक्टिस छैन नि त त्यो, हाम्रो त्यो बानी हटिसक्यो क्या।
त्यही भने
त्यही भएर त्यसलाई जीवित राख्नको लागि त प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ नि, त्यस्तै
एक्ज्याक्टली। त्यही भएर पनि अब बिस्तारै ऱ्याप गीतहरू गर्नुपर्छ होइन, हामी तपाईँ हामी
हुन्छ। तपाईँमा क्षमता देखेँ, तपाईँले गर्नुपर्छ, सबैले सबै चिज गर्न सक्दैन नि त।
कोलाबोरेसन गरेर।
म चाहिँ सुन्न चाहिँ सक्छु हेर्न।
तपाईँले गीत लेख्छु भन्नुहुन्थ्यो कहिले, अनि गीत लेख्ने मान्छेले त हल्का यसो लेख्नु पऱ्यो नि त अनि होइन।
तर त्यो तपाईँले भने जस्तो लेख्न त लेखियो पनि त्यो ऱ्याप भर्जनमा चाहिँ त्यस्तो आफूलाई त्यस्तो नलेज पनि खासै छैन।
ए ओके,
मैले लेख्ने फेरि त्यो पुरै लेखकै होइन म, फेरि लिरिक्स लेख्ने मान्छे चाहिँ होइन, लेख्न आउँछ सामान्य भन्ने,
ठिक हो, सुरुवात त्यहीँबाट गर्नुपर्छ।
आफूलाई लागेको कुरा उतार्न सकिन्छ कागजमा भन्ने हो कि, त्यति त्यो हिसाबले
हस्, सही हो।
राम्रो।
र अर्को हाम्रो टपिक चाहिँ आजको हामीलाई डिस्कस गर्नु रमाइलो टपिक चाहिँ एउटा यो टुरिज्म पनि छ, नेपालको टुरिज्म होइन। धेरै कुरा छन् टुरिज्म भनेपछि त्यो स्पेक्ट्रम ठुलो छ होइन, त्यो कता के डिस्कस गर्ने भन्ने हुन्छ।
ठुलो छ।
एउटा डिस्कसन केबाट गरौँ भन्दा त्यो जेन्जी आन्दोलनमा चाहिँ त्यो एउटा खैरेले कहाँ कहाँबाट बिचमा पुगेर यस्तो दामी भ्लग बनायो कि है।
ए कसले हो तपाईँले ठ्याक्कै त्यो भन्यो, नेपाली हेभन भन्थ्यो अरे, उयो हेभन कस्तो हुँदो रहेछ हेरेर फर्केर आयो अरे भनेर लेख्थ्यो कि।
हेभन देख्यो
हेभन देखेर बोकेर फर्केर आयो, त्यही ब्लग खिच्ने मान्छे।
एउटा मिममा भन्दै थियो, अब बल्ल यसले बुझ्यो कि ब्रिटिसले नेपाललाई किन क्याप्चर गर्न सकेन। त्यो ब्रिटेनको मान्छे थियो कि।
हो हो, फरक पऱ्यो टुरिज्म।
तर त्यो भ्लग पनि ऐतिहासिक बनायो यार त्यसले। त्यो त्यहाँ जान्छु भनेर गएको पनि होइन होइन, एकदम त्यो बाइकमा हिँड्दा हिँड्दै किन मान्छे भागिरहेछन् भनेर बाइक रोकेर गएको है,
कोइन्सिडेन्स, फ्लोसँग गयो भने
फ्लोसँग गयो। 27-28 मिलियन भ्यू थियो अस्तिसम्मै, कति बढ्यो होला त्यसले।
ए ठिक छ, अब त्यसले नेपाललाई राम्रै म्यासेज देला भन्नु पऱ्यो। अब
अनि त्यसमा एक दुईवटा कुराहरू राम्रो छन्। अब हुन त
नेपालीको त्यहाँ एउटाले भन्थ्यो यस्तो दङ्गा फसाद हुँदा पनि त्यो मान्छेलाई केही भन भन्छ त पोजिटिभ हिसाबमा नेपालीले अरूलाई सम्मान गर्छ, माया गर्छ भन्ने त देखियो नि त।
हो भन्ने छ। हो, हुन त्यहाँ त्यत्रो आन्दोलन भइरहेको थियो, त्यत्रो सबै घर जलाएको थिए होइन, के हो केही भएन।
हुँदा पनि उसलाई भिडियो खिच्दा पनि केही भएन भनेपछि हेर्नु त, होल दङ्गामा पनि
अनि त्यहाँको प्रोटेस्टरहरूले पनि एउटाले भनेको छ कि your safety is our concern भनेर भन्छ होइन।
हो सम्मान हामी पाहुनालाई कति सत्कार गर्छौँ भने त त्यहाँ पनि एउटा रिप्रेजेन्टेसन हो नि त।
छ हो।
यस्तो एउटा भनाइ छ नि, कमलको फुल पनि फोहोरमै फल्छ अरे क्या। कमल फुल्न त अब फोहोरमै फल्ने हिलोमै, तर कमल फुल्छ नि त।
हो भनेको हो, नराम्रो कुराहरूमा पनि एउटा टक्क राम्रो कुरा आउँछ भने जस्तो।
पनि एउटा ट्याक्क हो, त्यसले अनि सबैलाई छायामा पार्छ भने जस्तो।
हो हो। अनि त्यो अर्को एउटा भिडियो थियो, टुरिस्ट बसलाई चाहिँ बाटो दिएको होइन, हुन उनीहरूले तोडफोड गरेका छन्, गाडी जलाछन्, सबै भइरहेछ, तर टुरिस्ट बसलाई चाहिँ सबैले ल है ल है भनेर मजाले पास गर्न दिएको।
त्यतिको चेतना हामीमा आयो भन्नु चाहिँ राम्रो, खुसी हो।
हो त्यही त।
हामी नेपालीमा सम्मान सत्कार गर्छौँ नि त जो कसैलाई पनि, त्यही हिसाबले हामी कागलाई पूजा गर्छौँ, कुकुरलाई पूजा गर्छौँ, त्यस्तो देशको मान्छे पो हो त हामी।
हो हो। गाई पूजा गर्छौँ,
गाई पूजा गर्छौँ, हरेक चिजलाई पूजा गर्छौँ नि हामीले, नदी पूजा गर्छौँ होइन, सूर्य पूजा गर्छौँ, हरेक जीवित चिजलाई अथवा जीवित अथवा ननजीवित प्राणी सबैलाई पूजा गर्छौँ कि भनेको त हामीमा त केही न केही त छ नि त।
नदी पूजा गर्छौँ, हो, सूर्य भयो, चन्द्रमा, चेतना छ।
कैलाश युगको मान्छे पो हो त हामी, कैलाश पर्वतको, त्यो हिसाबले।
ठिक हो ठिक हो। त्यही त, यो टुरिज्मको अर्को पार्ट चाहिँ
हजुर
मैले पर्सनल्ली फिल गरेको चाहिँ होइन,
हजुर
खैरेहरू आउँछन् होइन, राम्रो राम्रो डकुमेन्ट्रीहरू बनाउँछन् होइन।
हजुर
एउटा त्यो निकोलस के इगर कि के भन्ने छ एउटा, त्यसले त्यो मनाङ मुस्ताङतिरको यस्तो दामी दामी डकुमेन्ट्री बनाएको छ है।
हजुर हजुर
क्वाइट के, ऊ बोल्ने होइन, हिँड्ने देखाउने, त्यहीँको नेचुरल साउन्ड हाल्ने, त्यो आफू त्यो गनगन गनगन गरेर भ्लग बनाउँदैन क्या, त्यो अनावश्यक। यस्तो दामी बनाएको छ है। हामी त्यहाँ नेपालमा हुने मान्छेहरूले त्यो गर्नै सकेका छैनौँ कि, कति कुराहरू हामीले गर्नै सकेका छैनौँ कि। त्यही कुरालाई एक्सपोज गर्नलाई होइन, फोटोग्राफी भिडियोग्राफी, खालि मान्छे चाहिँ अब भ्लग सेन्ट्रिक चाहिँ भए, उठाएर ए गाइज ए गाइज चाहिँ भयो होइन, तर रियल कन्टेन्टै आएन क्या।
यस हजुर, यस्तो हुँदो रहेछ कि अब तपाईँ त्यहीँ जन्मिनु भएको छ, हुर्किनु भएको छ भने त्यो चिजको भ्यालु पनि अलिक कम हुने देखियो नि त। त्यो निकोलस भन्नेले त आफ्नो ठाउँमा देशमा त्यो देखेकै छैन, स्वर्गै हो नि त त्यो होइन।
छैन, हो नि।
त्यो उसलाई चाहिँ भ्यालु हुन्छ कि। अब बिहान उठ्दै चिया खाँदै आँखा यस्तो मिच्दै उठेछ, ट्याक्कै अगाडि हिमाल देखेछ भने चाहिँ त ए के होइन भन्ने जस्तो हुन्छ नि त। तर जुन चिज त्यो मान्छेसँग छैन भने अब हामीलाई चाहिँ बिच समुद्र एकदम त्यो एक्स्ट्रा लाग्छ नि त भने जस्तो हो क्या।
हो हो हो।
अनि आफूसँग जे चिज छ नि त्यसको भ्यालु हुन्छ, हामीले चाहिँ अलिकति भ्यालु नगरे हो कि
अब कति सुनिन्छ फलानु खैरे आएर चाहिँ एउटा प्रजातिको चराको प्रजाति भेट्यो अरे, उसले त्यहाँ खल्तीबाट निकाले त होइन, त्यो त त्यहीँ थियो, खालि हामीले चाहिँ नहेरे मात्रै त हो नि।
होला। रिसर्च अब अथवा छोटा हामीले पत्ता नलाए मात्रै हो जस्ट
अँ, उसले आयो, ए यो नयाँ प्रजाति रहेछ, ल मैले लेखेँ भन्ने, ऊ फेमस भइदियो कि।
हो। एक्ज्याक्टली हामीमा चाहिँ अलिकति रिसर्च र अध्ययन चाहिँ कमै छ हामीमा चाहिँ जस्तो लाग्छ।
यो धेरै कुराहरू। त्यही त
अब बिस्तारै अब नयाँ जेनेरेसनहरूले यो कुरालाई क्याचअप गर्नलाई ब्लगको मार्फतबाट आउनु त आइरहेछ, अपग्रेड भइरहेछ।
भइरहेछ।
अहिले नि नेपालमा टन्नै हुनुहुन्छ नि यो टुरिज्म सम्बन्धी ब्लग बनाउने, घुमन्ते हुनुहुन्छ, एउटा परिक्रमा भन्ने देख्छु मैले, जस छन त अब नेपाल हो एर्थ वन्डर होइन, सिसन बानियाले नै बनाएको यो देख्छु, उहाँको नि आइरहेको छ, नभए होइन छ, तर अब अझ बढी एक्सपोज हुनलाई चाहिँ समय छ।
नेपाल एट वन्डर भन्ने एउटा छ होइन। गर्न सक्ने ठाउँ अझै धेरै छन् क्या, म्यासिभ ठाउँहरू छन् होइन।
अनि तपाईँ हेर्नु न, यहीँ ब्राइटन बिचमा एउटा बिचको अगाडि त्यहाँ 200वटा बिजनेस चलेछ क्या
त्यही त
एउटा एरियामा। भनेपछि नेचुरल चिजलाई देखाएर पनि त कति प्रवर्धन भइरहेछ नि त।
गर्न सकिन्छ।
त्यस्तो गर्ने ठाउँ हाम्रो नेपालमा लाखौँ छ कि।
कति छ नि हरेक डाँडामा टुरिज्मको पोसिबिलिटी छ।
यहाँ स्प्रिङ फल्स भन्ने यसो गए हुन्छ झर्ना, हामी त्यो त पाइलै पछि हो नेपालको पहाडी हिमालमा, अलि सहरदेखि थोरै साइडमा पनि।
अँ त्यही भने
भनेपछि त्यसलाई प्रमोट गर्दा त हुने रहेछ नि त।
त्यही भने
तर नभएको नि होइन, भइरहेछ अहिले चाहिँ युवाहरूले गरिराख्नु भएको छ, बिस्तारै समय लाग्ला भन्नु पऱ्यो त्यो हिसाबले।
ठिक हो। ओभरअल अझै पनि टुरिस्ट त्यति जति जानु पर्थ्यो त्यति चाहिँ जान्छन् जस्तो लाग्दैन कि।
हामीले यस्तो भयो कि अब हामीले प्रचार गर्न नसकेको पनि हो जस्तो लाग्छ।
अब हेर्नु न, यहाँ ग्रिस घुम्न जाने, बाली जाने कस्तो हुन्छ यहाँ, यहीँ प्रमोट गरेर त भयो हो। अब हामी नेपाल घुम्न जाने भनेर प्रमोट गर्ने खासै अब टुर्स एन्ड ट्राभल्सले नै गरेको थिएन, व्यक्तिगत रूपमा पनि हामी एक आपसमा अरूलाई सेयर गरेको देखिँदैन नि त। त्यो हिसाबमा त्यो हरेक अब हाम्रो देश राम्रो छ घुम्न, तपाईँले काम गर्ने ठाउँमा मैले गर्ने ठाउँमा पनि हाम्रो देश यस्तो घुम्न योग्य छ, लायक छ, जानुपर्छ है भनेर इन्फ्लुएन्स गर्नु पऱ्यो कि रियालिटी। त्यो हिसाबले बढ्ने त्यसरी नै हो।
प्लस अलिकति यो प्लेनको कुरा पनि
अलि सेफ्टीदेखि
सेफ्टी भन्दा पनि यो जुन अब जस्तो यहाँबाट हामी गइन्छ नि, त्यो चाहिँ अलिकति कस्ट वाइज महँगो छ क्या।
हजुर, हजुर
जस्तो यहाँबाट खैरीहरू जस्तो डाइरेक्ट फ्लाइटमा इन्डिया जान्छन् होइन, अब एभरेजमा इन्डियाको डाइरेक्ट फ्लाइटको रिटर्न टिकटै 900 1000को हुन्छ क्या।
हजुर, ए
इन्डियाबाट नेपाल कति छ र होइन, श्रीलङ्काबाट, अनि नेपाल जाँदा चाहिँ त्यो अर्को 800-900 थपिन्छ क्या। त्यो पैसामा त उनीहरू इन्डिया गएर 900को मजाले एक महिना घुमेर आउँछन् नि बरु होइन।
त्यो कस्ट वाइज चाहिँ त्यो फरक पऱ्यो। अब हाम्रो मार्केट पनि अलि सानो छ नि त, एभिएसन मार्केट पनि, त्यो हिसाबमा नै हेर्नु पऱ्यो।
एयरपोर्टको चार्जहरू धेरै छ कि होइन, के छ समथिङ केही छ भएन क्या देश,
अब डिमान्ड डिमान्ड र सप्लाईमै ल्याक छ होला एभिएसनको फ्लाइटहरूको होइन, हरेक कुराले म्याटर गर्ने कुरा भयो नि त। त्यो हिसाबले के छ होला, तर त्यहाँ गएपछि चाहिँ फेरि त्यो योग्य छ है, त्यो पैसा असुल भन्ने जस्तो हुन्छ फेरि, त्यो पनि छ।
एकचोटि गएपछि मान्छे फेरि फर्केरै जान्छ,
त्यहाँ जान्छु भन्ने, राम्रो लाग्यो भन्ने चाहिँ छ नि त। संसारमै नभएको अद्भुत चिजहरू त्यहाँ देख्न पाइन्छ नि त। त्यहाँ नेपालमा त टुरिज्मको धेरै सेक्टर छ नि, नेचुरल टुरिज्म भयो, ब्युटी, इकोलोजिकल, रिलिजियस, बुद्धदेखि पशुपतिनाथदेखि हरेक धार्मिकको हरेक धर्मको छ नि त, हिस्ट्रीदेखि होइन। तपाईँ जे चाहनुहुन्छ लगभग त्यहाँ तपाईँले स्टडी गर्न सक्नुहुन्छ कि मजा लिन सक्नुहुन्छ।